चाहिँ सानो हाते ट्र्याक्टर हुन्छ, त्यो ट्र्याक्टर चाहिँ
यो 8 फुटसम्म
7 र 8 को बिचमा छ। अब यसमा सहज तरिकाले भित्र पनि अरू कमाइ लगाउनको लागि चाहिँ एउटा हाते ट्र्याक्टर यस्ता गराइदिएदेखि कृषकलाई राहत हुन्थ्यो भन्ने कुरा।
सम्म उपलब्ध गराइदिएदेखि सजिलो हुन्थ्यो। तपाईँलाई मात्र होइन, यस्ता सयौँ कृषकलाई हुन्थ्यो।
सबै
भनेपछि अब तपाईँ चाहिँ सरकारले केही सहयोग गरिदियोस्, म यहीँ गर्छु, विदेश जान्न भन्ने सोचमा हुनुहुन्छ।
अब चाहिँ विदेश नजाने, किन 9-10 वर्ष बस्यो गल्फमा गर्मीमा, अब चाहिँ आफ्नै देशमा केही गरौँ भन्ने भावनाले चाहिँ
हजुर। हस् त, यो तपाईँको सुपारी बगान मैले सबै खिचेको छु, अनि तपाईँले भन्न बाँकी छ भने भन्नुहोला।
अहिलेलाई यति नै।
ओके, धन्यवाद। लाल इन्टरटेनमेन्ट हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई हामीले आज यो सुपारी बगान देखाएका छौँ भने अब केही फोटोहरू पनि खिच्नेछौँ हामी यसको। हस् त दर्शकबिन, अहिले हामी यहाँ थोरै ठाउँमा पनि सुपारी रोपेर फलाउन सकिन्छ, थोरै जग्गामा पनि गर्न सकिन्छ भन्ने एउटा उदाहरण यस्तो छ।
हाम्रै बारीको खिची पठाए
सुपारी चाहिँ कसरी फुल फुल्छ भन्दाखेरि हेर्नुहोस् यहाँ यस्तो हुन्छ। यसरी यो फक्रिएपछि चाहिँ यसपछि फुल फुलेर दाना लाग्ने हो भने यतापट्टि पहिलो फुल चाहिँ यसरी कुहिएर जान्छ, यस्तो हुन्छ। यो केपी ओलीले भने जस्तो तपाईँहरूलाई थाहा छैन भने जस्तै मलाई पनि थाहा थिएन यो यस्तो हुँदो रहेछ,
कथाले
कथाले यस्तो माग्दो रहेछ। उहाँ चाहिँ हुनुहुन्छ यही सुपारीका धनी हुनुहुन्छ। उहाँ दुबई सेक्रेटरीमा चाहिँ 9-10 वर्ष काम गरेर आएर यस्तो काम गर्दै हुनुहुन्छ अहिले आफ्नै बारीमा।
आफ्नै बारीमा
कस्तो लागिरहेछ अहिले?
एकदम रमाइलो लागिरहेछ। यो स्वदेशमै केही गरौँ भन्ने।
रमाइलो छ। बिहानै उठ्नुहुन्छ, यसैलाई स्याहार सुसार गर्नुहुन्छ, मल जल
यसैलाई स्याहार्छु। मल जल यो कमिलाको औषधि खरानी चाहिँ
कमिलाको औषधि खरानी। ल हेर्नुहोस्, हेर्नु फेद पनि अरूका सुपारी बारीमा भन्दा यहाँ ठुल्ठुला मोटा मोटा फेद गरेर आएको छ।
यसरी लगाइदिएपछि
यो 3 वर्षमै फुल हो होइन, रोपेको 3 वर्षमा फुल फुल्यो।
ठ्याक्कै हो।
यहाँ बाँकी यो तल खाली जग्गामा के लगाउनु भएको यो देखिरहेछ, यो ढोड सोड के के के?
यो घाँस हो, यो ढोडे घाँस हो। यतातिर चाहिँ अर्ग्यानिक अदुवा बेसार हुन्छ, यता फर्सीहरू जेसुकै लगाउन पनि मिल्छ यो तल।
ए भनेपछि सुपारी माथि फलो, तल अरू चिज भइराख्यो।
अब 2 वर्ष पछाडि यसमा मरिच लाउन पनि मिल्छ।
मरिचका रुख,
मरिचका रुख, सुपारीका झाङ,
सुपारीका लहरा,
लहरा, मरिचको झाङ।
मरिचको रुख। अब यो केही वर्षपछि यहाँ यी फेदहरूमा यति यति माथिसम्म चाहिँ मरिचका झ्याङहरू हुनेछन्। यसरी पत्ताहरू काटेर यसलाई मल हाल्नुभएको छ यहाँ। अब यहाँ अलिकति खाली जग्गा छ, यस विषयमा अहिले हामी कुराकानी गर्छौँ भने फुल फुलिसकेको सुपारी चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यस्तो हुन्छ है। यति छोटैमा फुलेको छ हेर्नु, धेरै माथि गएर फुलेको छैन यो, यहाँ फल्न थालिसकेको छ है। यस्तो हुन्छ, यस्तो यसरी आउँछ। यहाँ मैले सुनेअनुसार अचम्मै भएका छन् मान्छेहरू, यति सानैमा कसरी फल्यो होइन। जहाँसम्म लाग्छ यो दाईको चाहिँ स्याहार सुसारले नै होला ऊ फल्नलाई बाध्य भएको होइन, मेहनतले त हो नि होइन, ऊ फल्न बाध्य भयो। यस्तो छ। अझै उता खाली जग्गामा अझै बिरुवाहरू खोज्दै हुनुहुन्छ। बिरुवाहरू एकदमै महँगो रहेछ अहिलेको अवस्थामा चाहिँ। यसको बिरुवा अलिकति राम्रो खालको बिरुवालाई 150सम्म पर्दो रहेछ।
हिजो गएर बजार बुझेको
हिजो गएर हामी बजार बुझ्यौँ, उता खाली जग्गामा अझै रेडी भइसकेको छ त्यहाँ पनि खाल्डा खनेर, त्यो पनि अहिले म देखाउने नै छु। भने यता छेउतिरको अर्को कुरा तपाईँहरूलाई देखाएकै छैन मैले। यहाँ तरुल रोप्नु भएको छ यो छेउमा, यहाँदेखि परैसम्म यो तरुलका झ्याङ हुन्। यो तरुल चाहिँ पत्ताले होइन, तल जाँदैन, खन्न पनि सजिलो हुन्छ अरे मैले बुझेको। पुक्लुक्क निस्किन्छ, जाँते तरुल भन्छ होला सायद यसलाई पहाडी भाषामा, कि कसो?
हो। अब आउने माघमा 500 केजी चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ।
यति यो सानो ठाउँमा यति एक लाइनमै 500 केजी उत्पादन हुन्छ।
तलदेखि माथिसम्म 500 केजी।
अनि के चाहियो त त्यहाँ?
यो किम्बु चाहिँ फल्छ कि के घाँसकै लागि मात्रै हो?
घाँसको लागि हो।
घाँसको लागि हो।
यसको लागि अब 50वटा खसीको प्लानिङमा गइरहेछ।
फर्सी?
खसी खसी
ए खसी पाल्ने। ए भनेपछि तपाईँले यो ढोडे उखु लगाएको त खसी पाल्नलाई हो?
खसी पालनको लागि हो।
अच्छा, मान्छेहरू पहिले ढोडे उखु खान नपाएर बिजोग हुन्थ्यो, अहिले बाख्रा बस्तुले खान पाउने भयो नि। यो पनि एउटा रमाइलो कुरो छ।
रमाइलो कुरो छ।
यो उखुको भाउ नपाएर किसानहरू काठमाडौँमा भोकभोकै आन्दोलन गर्थे,
यहाँ बाख्राले खाइरहेछ।
कारण त्यही हो, सरकारले नहेर्नुको।
नहेर्नु त, जबसम्म हाम्रो रासपाको सरकार बन्दैन तबसम्म यो देशको अवस्था यस्तै होला जस्तो।
किसानलाई समस्या छ। हेर्नुहोस् यहाँ दुबई सेक्युरिटी छोडेर आएर यस्तो गर्दै हुनुहुन्छ।
स्वदेशमै आत्मनिर्भर
भनेपछि बिस्तारै अब यहाँ कुखुरा खसी सबै चिजहरू देख्न पाइन्छ।
यो एकदम अबको 1-2 वर्षमा धेरै कुरामा आत्मनिर्भर हुनेछ।
ठिक छ। यस्तो रमाइलो पो देखिँदो रहेछ। यति कति मिटर फरकमा रोप्नु भएको छ?
यो 8 मिटरको फरक।
8 मिटरको फरक।
अहिले 300 बिरुवा छ, अब थपिनेवाला छ,
अरू 300 थपिन्छ
अरू 300 थपिन्छ,
जग्गा। पछि पछि अब बिस्तारै बिस्तारै धेरै हुन पनि सक्छ,
हुन पनि सक्छ। यसको चाहिँ फेरि विशेषता छ, उल्टो सुल्टो सुल्टो बनाएर रोप्नुपर्छ।
राम्रै फाइदा भयो भने।
यो चाहिँ यस्तो गर्दाखेरि ठ्याक्क सुल्टो हुन्छ।
हामी त पहिले यो ढोडे उखु त खोजी खोजी खान्थ्यौँ त नि।
अब यो चाहिँ फेरि विशेष बाख्रा खसी गाईबस्तुले खाने उखु हो, यो मान्छेले खाने उखु होइन यो,
होइन, पहाडतिर यस्तै हुन्थ्यो पहिले, होइन र? हामीले खाने यही त हो नि।
होइन डिफ्रेन्ट छ। अर्को ग्यामरा र के भन्छ त्यसलाई, हो त्यो हो। यो चाहिँ ढोडे नै हो, यसको नामै
ए हामी त्यही ढोडे उखु ढोडे उखु भन्थ्यौँ, त्यही खान्थ्यौँ र के। विशेष माथि उसमा हुन्थ्यो चुली डाँडामा,
चुली झाडामा।
त्यहाँ पेल्ने उखु यही होइन र?
यही
अनि मैले भन्न खोजेकै त्यही त हो।
हो, त्यो चाहिँ हो। अलि सुक्खा ठाउँमा हुने उखु यो। जन्तरे बडीसँग धेरै मुलाकात हुन्थ्यो।
अनि यो टाँकी पनि रोप्नु भएको रहेछ यहाँ।
यो कहाँ
सब्जी, यसको मुन्टाको सब्जी खानुहुन्छ?
यसको सब्जी पनि हुन्छ, घाँस पनि भयो।
घाँस पनि भयो।
यसलाई त्यो भएर ठ्याक्क ब्यालेन्समा राखेको छ। यो चाहिँ लगाउँदाखेरि जे पनि हुँदो रहेछ यसमा। यसलाई अग्लो छोड्नु भएन, यो टाँकीलाई अग्लो छोड्यो भने सुपारीलाई सेप हुन्छ।
खासै अग्लो पनि जाँदैन यो,
यही मिडियममा अब यही तरिकामा हुन्छ टाँकी।
त्यहीँ छाँटिरहेपछि तल फेद बढ्दै जान्छ, हाँगिँदै जान्छ। तपाईँले यसका बिरुवा हिजो पनि बिहान लगाउनु भयो, आज फेरि त्यही ठाउँमा अरू लगाउँदै हुनुहुन्छ।
यो डबल डबल गरेको ताकि बाक्लो होस् भनेर
अब यो घाँस पलाउन बित्तिकै खसी बाख्रा आउँछन्।
आउँछन् ठ्याक्कै। अब एक महिना पछाडि
यो चाहिँ यसको चाहिँ के भयो? यो त बिग्रे जस्तो देखिन्छ यो त।
त्यो यसको चाहिँ बिग्रिसकेको, त्यसलाई म्यानेज गरेर फेरि त्यसको रोग जति अपरेसन गरेर त्यसलाई फेरि त्यसको नयाँ जीवन पाएको हो त्यसले।
अब उकालो लागेको यो अब। ए अब यो अलि यता ठुला ठुला फल्न थालेका बिरुवा यिनीहरू हुन् भने यतापट्टि
यतापट्टि
चाहिँ अब अर्को सालदेखि मात्रै फुल्छन् कि भन्ने कुरो छ यहाँ चाहिँ।
यो अर्कोचोटि मात्रै फुल्छ,
यस्ता टुक्रा टुक्रा बनाएर ल्याउनु भएको छ। यसलाई चाहिँ यसको बिचबिचमा
व्यवस्थापन गर्नुपर्छ
व्यवस्थापन गर्ने भनेपछि अर्को चाहिँ यता साना बिरुवा ल्याएर चाहिँ यतापट्टि रोपिनेछ।
नयाँ प्लानिङमा।
यहाँ खाल्डा खनेर रेडी छ। यहाँ ढोडे उखु पनि रोपिसक्नु भएको छ। यहाँ हो यो चाहिँ यत्रो यत्रो खाल्डा खन्नु पर्दो रहेछ। अब यसमा मलसल हालेर चाहिँ रोपिन्छ भने यस्तो छ। अनि यतापट्टि पनि सुपारी, यहाँ कोला एकदम झ्याङ छ, कोलाको झ्याङ छ। भनेपछि यता यस्तो छ। यहाँ मरिचका रुख तपाईँहरूलाई देखाउँछु। मरिचको रुख हुन्छ भन्नुभएको थियो हाम्रो केपी शर्मा ओलीले, तर मरिचको रुख हुँदैन। उहाँले यही सुपारीमा यस्तो देखेर चाहिँ मरिचको रुख भन्नुभएको हो कि के हो पनि। तर मरिच चाहिँ यसरी सुपारीको फेदमा रोपेको हुन्छ, यो लहरा हुन्छ। मरिचको फुल यसरी फुल्छ।
हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरूले, यही हो मरिच फुलेको। अब यहीँ दाना लाग्छ, मरिचको रुख यस्तो हुन्छ। हाम्रो यो भिडियो चाहिँ केपी शर्मा ओलीसम्म पुर्याइदिनु होला, किनकि उहाँलाई मरिचको रुख हुन्छ भन्नुभएको छ। यता चाहिँ अर्को ठुलो बुवाको हो, जनता ठुलो बुवाको पनि, यता सानो ठुलो बुवाको हो। अनि यहाँ चाहिँ यिनीहरू चाहिँ टिकमा चाहिँ धेरै घाटा खाइयो, धेरै साल टिक लगाइयो। यो टिक होइन,
वर्षको पर्खाइपछि
12 वर्षमा यत्रो मात्रै भएछ। इन्डियाबाट कसले चाहिँ बिरुवा ल्याएर दिएको अरे होइन। धेरै 12 वर्षमा चाहिँ एउटा रुख 50,000को हुन्छ भनेर चाहिँ लगाउनु भएको थियो अरे। अहिले आएर 50 रुपियाँको मात्रै भयो। यस्तो वाहियात कुरामा तपाईँहरू नलाग्नुहोस्। त्यसपछि यहाँ पनि यही बिरुवा थियो, उहाँले उखेलेर यस्तो जरा उखेलेर अहिले सुपारी लगाउन लाग्नु भएको छ। भने टिक यताउता भन्ने काम छैन कि। भनेपछि उता बाँसघारी छ भने यी भिट्टा त बिक्रीमा होला नि त यतापट्टिको।
तल छेउमा बाँस जाउँ, ती भिटा बिक्रीमा छन् 4-5 वटा।
ए यो यता पनि बिक्री छ, उता पनि बिक्री भनेपछि यता निकै लामो छ त। उता पनि सुपारी बगान देख्न सकिन्छ।
कोही त्यस्तो योग्य ठाउँ खोज्न सक्ने खोज्नुभयो भने आउन सक्नुहुन्छ।
यस्तै छ। एकदम एकदम। ल हेर्नुहोस्, उहाँलाई दुबई सेक्रेटरीको ड्रेसमा एकदम म्याच गरिरहेको छ। अब चाहिँ विदेश नजाने, यतै केही गर्ने भनेर यस्तो गर्दै हुनुहुन्छ।
स्वदेशमै
स्वदेशमै केही गरौँ, स्वरोजगार बनाउँ, आफै कृषि गरौँ, आत्मनिर्भर बनाउँ भन्ने तपाईँको चाहिँ भावना होइन त?
भावना चाहियो
यस्तै छ। आज मरिचका रुख पनि मैले खिचिसकेको छु, कस्तो हुन्छ, कसरी फुल्छ, के हुन्छ। यो भिडियो चाहिँ केपी शर्मा ओली प्रधानमन्त्रीज्यू हुनुहुन्छ अहिले, सम्माननीय प्रधानमन्त्रीज्यू,
समक्ष। युवाहरू यसरी खट्ने युवाहरूलाई चाहिँ विशेष प्रोत्साहन होस्,
के प्रोत्साहन दिनु पर्यो, केही सहयोग गर्नु पर्यो।
दिनु पर्यो, सहयोग गर्नु पर्यो।
तपाईँलाई अहिले मानौ यो गरिरहँदाखेरि अझै के गर्दै हुन्थ्यो जस्तो लागेको छ सरकारले?
अब सरकारले भनेको चाहिँ यो सुपारी बगानभित्र यो ठुलो ट्र्याक्टर छिर्दैन, त्यसको लागि चाहिँ सानो हाते ट्र्याक्टर हुन्छ। त्यो ट्र्याक्टर चाहिँ
यो 8 फुटसम्म
7 र 8 को बिचमा छ। अब यसमा सहज तरिकाले भित्र पनि अरू कमाइ लगाउनको लागि चाहिँ एउटा हाते ट्र्याक्टर बिस्तार गराइदिएदेखि कृषकलाई राहत हुन्थ्यो भन्ने कुरा।
सम्म उपलब्ध गराइदिएदेखि सजिलो हुन्थ्यो। तपाईँलाई मात्र होइन, यस्ता सयौँ कृषकलाई हुन्थ्यो।
सबै
भनेपछि अब तपाईँ चाहिँ सरकारले केही सहयोग गरिदियोस्, म यहीँ गर्छु, विदेश जान्न भन्ने सोचमा हुनुहुन्छ?
अब चाहिँ विदेश नजाने, किन 9-10 वर्ष बस्यो गल्फमा गर्मीमा, अब चाहिँ आफ्नै देशमा केही गरौँ भन्ने भावनाले चाहिँ हो।
नजाने। हस् त, यो तपाईँको सुपारी बगान मैले सबै खिचेको छु अनि तपाईँले पनि धेरै राम्रो सोचहरू राख्नुभएको छ।
हजुर पनि टाढादेखि यो बगानसम्म आएर यो बगानको चाहिँ अवलोकन गरिदिनु भएकोमा, केही राम्रो सल्लाह सुझाव दिनुभएकोमा हजुरलाई पनि विशेष धन्यवाद।
एकदमै। अरू केही भन्न बाँकी छ भने भन्नुहोला।
अहिलेलाई यति नै।
ओके, धन्यवाद। लाल इन्टरटेनमेन्ट हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई हामीले आज यो सुपारी बगान देखाएका छौँ भने अब केही फोटोहरू पनि खिच्नेछौँ हामी यसको। हस् त, अहिले हामी बिदा हुन्छौँ। धन्यवाद।